सम्पूर्णलाई नमस्कार तथा स्वागत गर्दछौँ हाम्रो यस युट्युब च्यानलमा। हामी नयाँ नयाँ भिडियो बनाउँदै आएका छौँ। आशा छ यो नयाँ भिडियोलाई पनि माया गर्नुहुनेछ भन्ने र यस च्यानललाई लाइक, कमेन्ट तथा सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। अब आउनुहोस् आजको विषयवस्तु अर्थात् आजको भिडियो हेर्नतर्फ लागौँ। हामी आज भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका स्थित एकदमै चिरपरिचित पर्यटकीय स्थल पाइलोट डाँडा तथा घ्याम्पे डाँडालाई देखाउने कोसिस गरिरहेका छौँ। हाम्रो यात्रा चाहिँ काठमाडौँको पेप्सीकोलादेखि रहेको छ। पेप्सीकोलादेखि करिब 14 किलोमिटर दूरीमा रहेको यस पाइलोट बाबा डाँडा जाने बाटो कता हुँदै जाने, कसरी जाने, हामी त्यो कुरा बताउँदैछौँ। हामी सानो ठिमी हुँदै राधे राधे निस्किएर जानेछौँ। काठमाडौँको एकदमै अस्तव्यस्त सहर, यो काठमाडौँको यस्तो एकदमै अस्तव्यस्त सडकलाई हामी छिचोल्ने क्रममा छौँ। हामी सल्लाघारी आसपास आइपुगिसकेका छौँ, जबकि यो अरण्यको हाइवेमा पर्दछ। हामी अहिले सूर्यविनायक चोक आइपुगेका छौँ। यो सूर्यविनायक चोकबाट चाहिँ हामी दायाँपट्टि लाग्नुपर्ने हुन्छ। सूर्यविनायक चोकबाट हामी अलिक अगाडि गइसकेपछि हामी सूर्यविनायक मन्दिर हुँदै जान्छौँ। जुन सूर्यविनायक मन्दिर चाहिँ यो अगाडिपट्टि देखिरहेको छ, हामीले देखाइरहेका छौँ। त्यो मन्दिरलाई चाहिँ सूर्यविनायक मन्दिर भनिन्छ। मन्दिरमा चाहिँ भक्तजनहरूको एकदमै धेरै भिडभाड रहेको छ। जुन यो मन्दिरबाट चाहिँ हामी देब्रेपट्टिको साइडबाट जाने गर्छौँ, जहाँ चाहिँ हामी हिँडेका छौँ पाइलोट बाबा डाँडामा। आहा, चारैतिर जङ्गल नै जङ्गलले घेरिएको साँघुरो तर पिच पिच भएको बाटो एकदमै रमाइलो भइरहेको छ। यो ठाउँको मौसमको कुरा गर्दा अलि अरू ठाउँहरूको भन्दा अलिक जाडो, अलिक चिसो छ, किनभने यहाँ चाहिँ चारैतिर जङ्गल नै जङ्गलले घेरिएको भएर होला सायद। जङ्गलमा जङ्गली जनावरहरू बाघ, भालु, बाँदर जस्ताको अलिक डर हुने गर्दछ। काठमाडौँबाट छोटो दूरीमा रहेकोले स्वदेशी तथा विदेशी पर्यटकको मनमुटुमा बस्न सफल छ यो पाइलोट बाबा डाँडा। यहाँको हराभरा दृश्य, जुन यहाँका रमाइला रमाइला दृश्य हेर्दा मन आनन्द आउने रहेछ। यो चाहिँ पाइलोट बाबा, जुन पाइलोट बाबा हामी जाँदैछौँ, यो एकदमै रमाइलो फिल भइराखेको छ हामीलाई। आशा छ तपाईँहरूले पनि भिडियो हेरेर रमाइलो नै फिल गरिराख्नु भएको छ होला भन्ने आशा राखेको छौँ। यो चाहिँ पाइलोट बाबा डाँडा छिर्ने गेट रहेको छ। हामी हाम्रो गन्तव्यको नजिक नजिक आइरहेका छौँ, आइपुग्नै लागेका छौँ। अब हामीले यो अगाडि जुन देखिरहेका छौँ यो चाहिँ पार्किङ, जुन पाइलोट बाबा डाँडामा आउनको लागि होइन, त्यो हामीलाई आउँदाको पार्किङ रहेको छ। अगाडि पार्किङ देख्न सक्छौँ हामीले। पाइलोट बाबा आश्रम तथा पाइलोट बाबा डाँडा यो जुन हामी आइसकेका छौँ, आइपुगेका छौँ।
देख्न सक्नुहुन्छ दर्शक महानुभावहरूले। यहाँ चाहिँ शुक्रबार र शनिबार चाहिँ पर्यटकहरूको, आन्तरिक तथा बाह्य पर्यटकहरूको एकदमै भिड रहेको छ। यो ठाउँमा चाहिँ हुने गर्दो रहेछ। यहाँ चाहिँ चटपटे पानीपुरीहरू प्रशस्त रूपमा पाइने रहेछन्। अब सबैलाई लाग्न सक्छ पाईलट बाबा डाँडाको नाम कसरी हुन गयो भनेर। अब हामी त्यो बताउन गइरहेका छौँ। भारतको बिहार राज्यको सासाराम भन्ने स्थानमा सन् 1938मा जन्मनुभएका पाईलट बाबाको नाम चाहिँ कपिल सिंह थियो। तिनी कपिल सिंह सन् 1957मा एक लडाकु विमान सैनिकका रूपमा भारतीय सैनिकका रूपमा लागेका थिए। कपिल सिंह 1961, 62 र 71को लडाइँमा चाइना र पाकिस्तानसँग बहादुरीका साथ भाग लिएका थिए। कपिल सिंहले वीर चक्र, विशिष्ट सेवा मेडल, कम उचाइमा विमान चलाउने कीर्तिमान राखेका कपिलले जैविक रासायनिक विज्ञानमा स्नातकोत्तर अध्ययन गरेका थिए। उसलाई जब कुनै अप्रिय घटना घट्न लाग्दा एक अपरिचित बाबा अथवा साधु आएर उनलाई बचाएको हुँदा तिनै बाबासँग प्रेरित भई उनले आफ्नो अवकाश पश्चात हिमालयको यात्रा तयार गर्ने निर्णय गर्नुभयो। यात्राको क्रममा नेपालको धेरै स्थानमा यात्रा गर्नुभएको पाइन्छ। त्यसै गरी यात्रा गर्ने क्रममा यस भक्तपुरको सूर्यविनायकमा पनि यात्रा गरेको पाइन्छ। त्यसैले यो ठाउँको नाम पाईलट बाबा डाँडा बन्न पुगेको यहाँको इतिहास रहेको छ। तिनजेलसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुभयो, यहाँहरूप्रति एकदमै आभारी प्रकट गर्दै अर्को भिडियो फेरि पनि ल्याउने बाचाका साथ आजलाई हामी बिदा हुन्छौँ। हस्त नमस्कार।